दर्शकवृन्द, तपाईहरुलाई अब म यस्तो जग्गामा लाँदैछु है। यो त तपाईहरुले देख्दै हुनुहुन्छ, माथि एउटा डाँडा देख्दै हुनुहुन्छ, त्यहाँबाट चाहिँ 360 एङ्गलमा देख्न सकिन्छ। त्यहाँबाट तराईको मधेसको धेरै राम्रो दृश्यहरू देख्न सकिन्छ है। र मेरो साथमा दुईजना मेरो गाउँको भाइहरू हुनुहुन्छ है, उहाँहरू पनि मेरो साथमा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ र उहाँहरूलाई पनि लगेको मैले। र प्रकृतिको जुन अहिले रूप छ एकदमै राम्रो रोमाञ्चक रूप भइरहेको छ, किनभने धेरै दिनदेखि पानी परेकोले गर्दा आज आफ्टरनुनदेखि एकदमै दिन घमाइलो भएको छ है। हेर्नुहोस् है, यो तार गोदाम है, यो जुन देख्दै हुनुहुन्छ नि, यहाँबाट चाहिँ घिर्लिङ भन्थ्यो, यहाँबाट चाहिँ एकदमै पत्ती उँधो पठाउँथ्यो। तल देख्दै हुनुहुन्छ सिङबुलीमा यहाँनिर पठाइने गर्थ्यो, जहाँ हाम्रो फ्याक्ट्री छ, यहाँबाट पठाउने गर्थे। दर्शकवृन्द हेर्नुहोस्, तर अहिले चाहिँ युजमा छैन, निकालेको छ, निकालिसकिएको छ। 9 नम्बर,
हजुर।
9 नम्बरबाट कति टाढो छ यहाँबाट?
यहाँबाट अलिक माथि छ।
अलिक माथि है।
हजुर।
कति टाइम लाग्छ होला? 5 मिनट।
हजुर।
ल जाउँ है।
हजुर।
ल जाउँ।
5 मिनट जस्तो टाइम।
दर्शकवृन्द, म फाइनली यहाँनिर आइपुगिसकेँ है, जहाँ मैले तपाईँलाई भनेको थिएँ यहाँबाट राम्रो दृश्य देख्छ भनेर। अनि तपाईँलाई म देखाउन चाहन्छु, जुम गरेर देखाउन चाहन्छु है। यो देख्दै हुनुहुन्छ 10 नम्बर फाटक, धुप्पी डाँडा, फुवागढी, साथै माथि टिङलिङको भ्यू पोइन्ट है, साथसाथै माथि सौरिनी देख्दैछ हेर्नुहोस् है। साथसाथमा तल सिङबुली, अनि सिङबुलीको जुन फ्याक्ट्री छ, टी फ्याक्ट्री पनि यहाँबाट देखिँदैछ भने माथि बरपिपल पनि देखिँदैछ यहाँबाट, हेर्नुहोस् है।